वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
गएको आर्थिक वर्षमा तपाईहरूले गर्नुभएका कामहरूको बारेमा, उपलब्धिका बारेमा, प्रगतिका बारेमा छोटकरीमा जानकारी गराइदिनुहोस् न वडा सदस्यज्यू।
गएको सालमा हाम्रो यो वडाबाट धेरै राम्रो कामहरू गरेका छौँ। ठाउँ ठाउँमा बाटाघाटा खोलेका छौँ, कलपटहरू बनाएका छौँ, अब विपद पर्दा तपाईँको यी नहरहरू बनाएका छौँ, कुलाहरू बनाएका छौँ। धेरै राम्रो प्रगति भएको छ। अब पनि फेरि अब आउँदो उसमा पनि गरौँला भन्ने आशा राखेको छु।
गएको आर्थिक वर्षमा तपाईहरूले प्राथमिकताका क्षेत्रहरू कुन कुनलाई दिनुभएको थियो वडा सदस्यज्यू, के छ?
यो हामीले गएको सालमा यता पूर्वतिर हाम्रो बेलुवा गाउँ र यो बुधौरा गाउँ भन्ने त्यो ठाउँको बाटोलाई एउटा कलपट निर्माणको लागि त्यहाँ धेरै हेरेका थियौँ। उतातिर अलि किन भन्नुहुन्छ भनेपछि त्यहाँको अवस्था अलि हिँडडुल गर्ने अवस्था अलि नाजुक भए हुनाले उतातिर हामीले धेरै पूर्वतिरलाई विकासको अलि कमजोर देखेर पूर्वतिर नै विकास गर्नको लागि सौरी, बेलुवा, सानी गाउँतिर हामीले हेरिरहेछौँ सर।
यो आर्थिक वर्षलाई भनेर पनि बजेट आएको होला। यो आर्थिक वर्षमा कसरी अगाडि बढ्ने, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उपलब्धि हासिल गर्न सकिएला, के मान्नु भएको छ तपाईँहरूले र कुन क्षेत्रलाई प्राथमिकता दिने र कुन ठाउँ अलि पछि परेको मान्नु भएको छ तपाईँहरूले?
हामीले अहिले अब वडाबाट गर्न सक्ने काम त तपाईँको सानोतिनो नै बाटाघाटा र यिनै सानोतिना अब कुला नहर बनाउने हो। तर हामीले दुई ठाउँलाई अहिले हेरेका छौँ। एउटा यता नमुना टोल भन्ने यतातिर 10 लाख रुपियाँ यो हालेका छौँ वडाबाट। अब नगरबाट पनि 10 लाख आउँछ र 20 लाख त्यो बाटोलाई अब हामीले त्यो बबैसम्म राम्रो होस् भनेर अलि रोलिङसहित बनाउने भनेर त्यसलाई दिएका छौँ। एउटा तपाईँको यतातिर पूर्वतिर यो बुधौरादेखि सानी गाउँ हुँदै बेलुवासम्म जाने बाटोलाई अब उतातिर पनि हामीले 10 लाख रुपियाँ हालेका छौँ। 10 लाख रुपियाँ उताबाट आउँछ नगरबाट। दुईटा बाटालाई एकदम कडाइका साथ भनौँ न हेरेका छौँ र त्यसलाई बनाउने। अब आउँदो उसमा त बन्ला, बन्न त अहिले त अझै अब किताबहरू आएको छैन र अरू सानातिना कुराहरू त अब सानातिना कुलाहरू अब कलपटहरू त्यो पनि हालेकै छौँ। भवनहरू अब महिलाहरूले भवन मागेका हुन्छन्, त्यो भवनहरू पनि अब ठाउँ ठाउँमा दिएकै छौँ, गरेकै छौँ अहिले।
सर, तपाईँहरू निर्वाचित भएर आएको 3 वर्ष पनि भइसकेको अवस्था हो होइन? यो 3 वर्षमा तपाईँहरूले जनताका इच्छा आकांक्षाहरू पुरा गर्न सक्नुभयो कि भएन? मागहरू के कस्ता रहेका थिए र अहिले छन्, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
अब मागहरू त सर पुरा त कहिल्यै हुन्नन्।
मागहरू पुरा हुन सकेका छैनन्। जनताको अब माग अनुसार पुरा गर्न सकिन्न। तपाईँको अहिलेको बजेट भनेको तपाईँको करोड आउँथ्यो पहिले, अहिले 80 आउँछ। 80बाट पनि कार्यालय खर्च 10 लाख रुपियाँ जान्छ। 70 लाखले यत्रो 8 नम्बर जनतालाई कहाँ सम्पूर्ण पुर्याउन सकिन्छ, त्यो सकिएको छैन। तर त्यही पनि अलिकता उहाँहरूलाई, हाम्रो जनताहरूलाई अब त्यही पनि अलिक सन्तुष्टि दिएकै छौँ सर।
सम्भावनाहरू वडाको के रहेका छन्, कुन कुरामा अलि धनी छ हाम्रो वडा र काम गर्ने क्रममा तपाईँहरूलाई आइपरेका समस्या, अप्ठ्यारा, चुनौतीहरू के हुन् त वडा सदस्यज्यू?
हाम्रा अब चुनौतीहरू त अब हजुरको यही अब नागरिकता सम्बन्धीमा अलिकति चुनौती आउँछ। कहिले काहीँ तपाईँको अब इन्डियातिर कतातिर बसेका हुन्छन्, उनीहरूको अब यता जन्मदर्ता मिल्दैन। कसैको अब तपाईँको बाउहरू बितेको हुन्छ, त्योभन्दा पनि अगाडि पछाडि जन्ममिति भएको कारणले गर्दा सजीवन गराउँदा के गराउँदा त्यो अलि ढिलो हुन्छ। त्यसपछि अब जनताहरू आत्तिन्छन्। त्यसमा पनि हामीले पनि नबुझेर त गर्नु भएन सर, हामीले पनि बुझ्नु पर्यो। बुझेर हामीले त्यो समस्या हल त गरेकै छौँ, त्यही पनि अलिकति समस्या परेको हुन्छ सर।
टोल विकास संस्था, उपभोक्ता समिति पनि गठन गरेर काम गर्नु भएको छ होला, उहाँहरूले तपाईँलाई गरिरहेको सहयोगहरू खास के हुन् त?
टोल विकासका कामहरूमा त अब टोल विकासले पनि सहयोग गरेकै छ। हाम्रो पनि अब जनप्रतिनिधि अब गाउँ गाउँ हिँडेकै छौँ। जस्तै भैपरि आयो, कुला नाला, अहिले यो बाढी पहिरोको दिनमा हामी गाउँ गाउँ गएर तपाईँको यो कुला नालाहरू, भर्सनाहरू तपाईँको त्यो अवस्थामा हामीले जनप्रतिनिधि गएर नगरबाट हुन्छ कि वडाबाट हुन्छ कि भैपरिबाट अब तिनी समाधान गरेकै छौँ।
विपद व्यवस्थापनका लागि पनि तपाईँहरूले केही सोच बनाउनु भएको छ होला, विगतमा पनि गर्नु भएको थियो होला, के कस्ता विपदहरू आइपरेका छन् त वडामा, देखा परेका छन् अहिलेको अवस्थामा?
विपद अहिले त तपाईँको त्यही कुला नालामा देखा परेको छ। किसानीहरूको के अब खेतीपातीमा अब कुलो पानी सिँचाइ भएन भने अप्ठ्यारो हुँदैछ, त्यसमा धेरै समस्या परेको छ। त्यही पनि हल गरेकै छौँ सर।
वडा सदस्यज्यू, यो भनिदिनुहोस्, सुशासन कायमका लागि, आर्थिक पारदर्शिताका लागि वडामा के कस्ता क्रियाकलापहरू अगाडि बढाइएका छन्?
अब वडाबाट त अब क्रियाकलाप बढाउने कुरालाई त अब हामीले अब
जनताको गुनासो के छ भने बढी भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल वडामा हुन्छ भन्ने कुरा।
जनताको गुनासो त हजुरको वडाबाट विकास हुनु नै वडाबाट हो। वडाबाट भइदिएको भए विकास हुन्थ्यो। अब केन्द्रबाट आउँदाखेरि अलि अप्ठ्यारो हुने रहेछ, विकास गर्न गाह्रै भएको छ सर।
भावी सोच योजना के राख्नु भएको छ वडालाई समृद्ध बनाउनको लागि वडा सदस्यज्यू?
वडालाई अब समृद्ध बनाउनको लागि त हामी जनप्रतिनिधि कर्मचारी हामी एकजुट भएर हाम्रो यो 8 नम्बर वडालाई सुन्दर बनाउनको लागि, समस्या नपर्नको लागि हामीले धेरै नयाँ भिजनहरू त अब ल्याउन खोजेका छौँ, तर पुग्दैन सर।
कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्धलाई कसरी लिएको छ वडाले, होइन? तपाईँहरूले के गर्ने, कर्मचारीले के गर्ने, पक्कै पनि सबै कुरा त होला नि सदस्यज्यू।
कर्मचारी र जनप्रतिनिधि हामी मिलेका छौँ। हाम्रो नङ र मासु जस्तै छ जनप्रतिनिधि र कर्मचारी र हाम्रो वडा टिमै एकताबद्धले हिँडिराखेका छौँ।
योजना सम्पन्न गर्नका लागि धेरै समय लाग्छ, भनेकै समयमा गर्न सकिँदैन भन्ने जनगुनासो पनि हामीले सुनेका छौँ। के कारणले हो सदस्यज्यू, के मान्नु भएको छ तपाईँले?
यो हो, योजनाका कामहरू अलि ढिलो हुन्छ, त्यो अब उपभोक्ता मार्फत हुने कुरा हो। उपभोक्ताहरूले अब गर्नुहोस्, आउनुहोस्, सम्झौता गर्नुहोस् भन्दाखेरि आज आउँछौँ भोलि आउँछौँ भन्दा भन्दै अलिक ढिलो हुन्छ। त्यसमा तपाईँको समस्या त त्यही नै हो। अब तपाईँको अलि ढिलो गर्छन् अब उपभोक्ताले।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद दिन चाहन्छौँ। अन्तमा वडा सदस्यको नाताले सम्पूर्ण वडावासी र घोराही उपमहानगरपालिकावासीलाई कस्तो सन्देश के भन्न चाहनुहुन्छ?
यो घोराही महानगरपालिका र सम्पूर्ण हाम्रो 8 नम्बर जनतालाई के भन्न चाहन्छु भने धैर्यता, सहनशीलता, मेलमिलाप, र जनप्रतिनिधि 8 नम्बरका सम्पूर्णजना एकजुट भयौँ भने हाम्रो अवश्य लक्ष्य पुरा हुन्छ र विकास हुन्छ भन्न चाहन्छु।
समय र जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद हजुरलाई पनि।